म यो अनि मासाम्बे, प्रथम मासाम्बे केसाप्पा प्राज्ञ अमर तुम्याङ वा हामीले लिम्बू भाषाको सन्दर्भ, भाषा साहित्यको सन्दर्भमा प्रथम महाकाव्य जो इमानसिंह चेम्जोङमा लेखिएको छ, आज भाषाको सन्दर्भमा त्यो कुरोलाई हामीले अलिकति सम्झन उपयुक्त नै हुन्छ होला भनेर मैले अलिकति अझ उहाँलाई स्पष्ट र प्रष्ट ढङ्गले सम्बोधन गरेँ। इमानसिंह चेम्जोङको जीवनीमा आधारित महाकाव्य, नेपाली भाषा साहित्यकै प्रथम महाकाव्य, त्यसका काव्यकार हुनुहुन्छ प्राज्ञ अमर तुम्याङ, उहाँलाई म सम्बोधन गर्न चाहन्छु। र अन्य मुन्दुम साहब हाम्रो नवीन भाइ हुनुहुन्छ र अन्य हाम्रो डिबी आङबुङ केरेको अङ्गा आङ्गालाम अङ्गा केमे सेवा र तोन्दुङ। हामी आज एउटा रूपको अर्थमा सानो कार्यक्रममा छौँ, तर सन्दर्भ, समय, प्रभावको अर्थमा हेर्ने हो भने यसले ठुलो महत्त्व राख्छ र ठुलो प्रभाव राख्छ। विशेष गरेर आज जति पनि यस कार्यक्रममा विद्यार्थी नानीहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, ती बालबालिकाहरूमा एउटा यस्तो अमिट छाप बसेको छ, त्यो अमिट छापको प्रभाव सायद आगामी उहाँहरूको वयस्क जीवनहरूमा देखा पर्नेछ। त्यो वयस्क जीवनमा उहाँहरूको जुन देखा पर्छ त्यतिखेर हाम्रो लिम्बू भाषा, इतिहास, संस्कृति र यो चुम्लुङको सङ्गठन जीवनले फेरि एकचोटि पुनर्जीवन पाउने, अझ ताजगी पाउने, अझ उत्साह पाउने, अझ उचाइ पाउने अवस्था बन्नेछ। त्यस अर्थमा आज यस कार्यक्रमको भयङ्करै ठुलो महत्त्व र प्रभाव रहनेछ भन्ने म राख्न चाहन्छु। र किरात याक्थुङ चुम्लुङको महत्त्व र अर्थ पनि यस अर्थमा रहेको छ भन्ने कुराहरू म भन्न चाहन्छु। किरात याक्थुङ चुम्लुङ विभिन्न ढङ्गले काम गरिरहेको छ लिम्बू समाजमा। लिम्बू समाजमा अन्य सङ्घ संस्थाहरू पनि सङ्गठित भएर विभिन्न कामहरू भइरहेको छ। समग्रमा हाम्रो भाषिक, सांस्कृतिक, ऐतिहासिक पक्षमा कामहरू भइरहेको छ, जसले हाम्रो समाजलाई अझ गौरवमय बनाउन, अझ ऊर्जाशील बनाउन मद्दत गरिरहेको छ। हामी यहाँ तल बसेर छलफल गरिरहेका छौँ। जहाँ चुम्लुङ हिम निर्माण भएको छ त्यहाँ अब यस्ता कार्यक्रमहरू, भाषिक कार्यक्रमहरू, भाषा कक्षाहरू चलाउन सुरु गर्ने, हाम्रो भवनलाई अधिकतम सदुपयोग गर्ने, भाषा कार्यक्रमहरू चलाउन सुरु गर्ने, बालबालिका, वयस्क सबैलाई मिलाएर चलाउन सुरु गर्ने। त्यसले भवनलाई एउटा जीवन्तता पनि दिन्छ, हाम्रो भाषा संरक्षणमा हाम्रो महत्त्वपूर्ण काम पनि हुन्छ भनेर हामीले तल चर्चा गर्दै बस्यौँ। अर्को आएर चाहिँ यस्ता कार्यक्रमहरूले एउटा लिम्बू समाजमा यो भाषिक सांस्कृतिक घुलमिलले गर्दाखेरि एउटा एकता प्रदान गर्छ, हैन? एउटा एकताको भावना एकदम प्रबल बनाएर जान्छ, त्यसले सङ्गठन जीवनलाई नै सहज बनाउँछ भन्ने कुराहरू पनि हामी छलफल गऱ्यौँ, बहस गऱ्यौँ। र यिनै महत्त्वपूर्ण कामहरू आजको कार्यक्रमले हामीलाई सिकाएको छ, बुझाएको छ। र यसको लागि किरात याक्थुङ चुम्लुङ ललितपुर धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाईको पात्र हुनुहुन्छ। उहाँहरूको प्रशंसा गरौँ र यस्तै सृजनात्मक कार्यक्रमहरू अझै हुँदै जाओस् भन्ने कामना गरौँ। र यस कार्यक्रमको प्रमुख आतिथ्यमा मलाई जुन मौका दिनुभयो त्यसको लागि पनि म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै पुनः आज जो भाइ बहिनीहरूले एउटा सन्दर्भ, एउटा समय, एउटा वातावरण पाउनुभयो, त्यो वातावरण कुनै दिन प्रस्फुटित हुनेछ, कुनै दिन त्यो फुट्नेछ। त्यतिखेर चुम्लुङको सङ्गठन जीवन, लिम्बू समाजको भाषा संस्कृति अझ प्रबल, अझ उजागर हुनेछ। यति भन्दै म पुनः यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु र मेरो कुरा यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो नोगेन।